जीवनमा यत्तिको नहेरिकन मरियो भने त कामै छैन। मुस्ताङ जाने बाटो त के हो र यो? मुस्ताङ जाने बाटो त स्वर्ग हो यो बाटोको लागि त।
आयो। हट हट, भाइले ल्यायो है ल्यायो, बाटो चाहिँ डेन्जर छ है गाइज। भाइ के भन्छौ त तिमी? ल
म त दाइ मुटुले ठाउँ छोड्या, मुटु त भग्ला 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 गर्थ्यो त्यो माथि उकालोमा त थामेर त ढुक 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 गर्थ्यो।
पख पख, बाइक त केही पनि हुँदैन, यसमा ठोकिन्छ, केही भएको छैन नि तिमीलाई?
एउटा टिकटकमा एउटा भाइरल थियो नि त्यो बा, यस्तरी घिउ हालेको भात बुझ्ने। प्याकिङ हुँदैछ, दाइको ब्रस गर्ने बेला बल्ल हुँदैछ। अब केटीको मोइस्चराइजर के अरे
स्किन केयर हो बाबु, स्किन केयर।
यहाँ भाउजू चाहिँ खानेकुरा खान लानुभयो है, चौचौ बिस्कुट। अनि म चाहिँ यत्तिकै बसिरहेको छु। अब आज चाहिँ हामी चिया नास्ता गरेर चिया सिया खाएर निस्किँदैछौँ। के छ दाइ?
एकदम ठिक छ, निन्द्रा पुग्यो।
मजा? निन्द्रा पुग्यो नि?
हामी बिहान भइसक्यो, निक्लिन लाग्यो। अब 2 घन्टा जति बाइक यात्रापछि हाम्रो ट्रेकिङ सुरु हुन्छ।
ओ दुईजना चाहिँ उता हुनुहुन्छ। त हामी बसेको होटल तपाईँहरूलाई देखाइदिन्छु राख्नु। ट्याक्कै हामी बसेको होटल यही हो। यस्तो नेचुरल भ्यू छ ट्याक्क। अब चाहिँ हामी यहाँबाट निस्केको। हामी चाहिँ होटलबाट निस्कियो, हामी चाहिँ तातो पानीबाट हिँडियो। आजको हाम्रो ट्रेकिङ डे 2, हाम्रो 2 घन्टाको राइडपछि आउँछ हाम्रो ट्रेकिङ सुरु हुन्छ। यो चाहिँ तातो पानी, तातो पानीको नेचुरल भ्यू, बाफ पानीको बाफ, पानीको छाल कति ठुलो, आमा यस्तो जाडो भइरह, यस्तो चिसो हावा आइरह। हाम्रो यहाँबाट चाहिँ यात्रा ट्रेकिङ सुरु, हाम्रो ट्रेकिङ सुरु भयो। अब बाटो थाहा नभएपछि सोध्दै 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 जानुपर्छ। सबै अफरोड छ है। अझ यो त इजी हो। अब हाम्रो 2 घन्टा भनेको सबै यस्तो अफरोड हो। ऊ कुकुरहरूले पनि बाटो छेकेर बस्छन् यहाँ त। यिनीहरूलाई शिवरात्रि लाग्यो कि के लाग्यो? ल हामी चाहिँ हाम्रो यात्रा यताबाट, तपाईँहरू अर्कोचोटि आउनु पऱ्यो भने ट्याक्क यो यताबाट आउनुभयो भने हजुरहरूलाई सजिलो हुन्छ। यसको सिधा त्यहाँबाट सिधै आएपछि यहाँ पुल आउँछ। खोला नाला कति राम्रो देखेका, ओ my डाँडाहरू, यस्तो राम्रो भ्यूहरू देखिरहेको छ। हामीले बाइकमा तेल पनि हाल्नुपर्ने, धेरै होइन, 2 घन्टाको राइड हो भनेर तेल पनि धेरै हालिएन। र पानी परेर सब ताल भएर बसिरहेछन् कि यहाँ पानीहरू, त्यही भएको कारण बाइकहरू जान नै अप्ठ्यारो भइरहेको। ढुङ्गा त यति ठुल्ठुला ढुङ्गा छन् नि, यस्तो कुना काप्चाबाट हाल्नुपर्ने भयो। त्यही माथि प्रो राइडर नि होइन कि फेरि चितवनको सम्म बाटोमा चलाइरहेको मान्छे यस्तोमा चलाउन त एकदम गाह्रो हुने गाह्रो। तर यतिको चलाए पनि आनन्द चाहिँ बेग्लै छ कि, भ्यूहरू देखेर, यहाँको खोलाहरू देखेर, यहाँको पहाड देखेर, यहाँको हरियाली देखेर, यो सब थकाइ जति यहाँको यो उस जति सब यो हेरेर सब हराइरहेछ कि।
जीवनमा यत्तिको नहेरिकन मरियो भने त कामै छैन। सबै एकचोटि त यहाँ त आउनै पर्छ क्या, आउनै पर्छ। बाइकमा अफोर्ड गर्न सक्नुहुन्न भने पनि ट्याक्क जिपहरू पाइँदो रहेछ तातो पानीबाट। जिप रिजर्भ गरेको 8000 लिँदो रहेछ। ट्याक्क आफ्नो 5-7 जना ग्रुप भयो, जिप रिजर्भ गर्यो, चट्ट आउने। आफूले रमाइलो गर्यो भने त रमाइलो हुने हो। Oh my God, बाटो यहाँको खोलाहरू नि यति सङ्लो कि यति सङ्लो, सिधै हिउँ पग्लिएर आए जस्तो छ कि सेतो। कति आनन्द, हावै कति बेग्लै चिसो हावा के। Oh my God, तान्यो तान्यो तान्यो। Oh my God, helmet loose भएर नि होला यस्तो गाह्रो भइरहेको। मुस्ताङ जाने बाटो त के हो र यो? मुस्ताङ जाने बाटो त स्वर्ग हो यो बाटोको लागि। बाइक यति रोक्यो भने सरर पछि आउँछ कि यो त।
यहाँ लागि त
त्यही भएर एकदम होस पुऱ्याउनुपर्छ। पिसाब लाग्यो जस्तो भइसक्यो मलाई त यहाँ त उछल्दा उछल्दा।
एबिसी जाँदा चाहिँ यस्तो खतरा बाटो हुँदै जानुपर्छ है। यत्रो तल खोला छ, डाँडो यत्रो बाटो हुँदै जाने हो।
त्यो हेर्नु ट्र्याक्टरको लागि त यस्तो गाह्रो हो। भाइ यताबाट जाने नर्थ एबिसी? एबिसी जाने कताबाट हो? योबाट सिधै हो? सबै यस्तै बाटो हो?
यतातिर त यस्तो त छैन, अलि राम्रो त राम्रो छ, तर अलि माथि चाहिँ अलि त्यस्तै छ बाटो।
हजुर हजुर। ए माथिहरू होटेलहरू त छ होला है?
माथि सबभन्दा माथि हुम खोलामा छ।
ए
हुम खोलादेखि तपाईँहरू हिँड्दै जानुपर्छ। त्यहाँ कति घन्टा?
अनि त्यहाँ बाइकहरू राख्ने ठाउँ छ कि नै नि?
त्यहाँ माथि माथि त जाँदैन होला, फोटेपासम्म मात्रै जान्छ होला बाइक।
अँ हो,
त्यहाँदेखि त सोलिङै सोलिङ छ।
त्यहाँबाट कति हिँड्नुपर्छ?
त्यहाँबाट तपाईँहरूलाई लगभग 1 घन्टा 1.5 घन्टा हिँड्नु।
ए ट्र्याक्टरहरू पनि जान्छ होला नि त्यता त?
जान त जान्छ तर पाउँदैन।
हस् धन्यवाद है दाइ, धेरै धेरै है।
कहाँबाट आउनुभयो?
हामी चितवन काठमाडौँ बाटो नर्थ एबिसी जाने यत्तिकै सजिलो छ।
काठमाडौँबाट।
झन् बाइकमा आमामामा मुटुले ठाउँ छोड्छ कि बाइक यस्तो यस्तो ठाउँ छ, यस्तो ठाउँ छ चलाउन नसक्ने, मुटुले ठाउँ छोड्ने, पछाडिबाट धकाली धकाली तान्दैन। यति ब्यालेन्स बिग्रियो भने यतापट्टि फस्ला जाला कि भन्ने डर। म त मुटु त यस्तो ढुक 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 गरेर छोडिदिने कि। आमा यस्तो पाराले त 2 घन्टा होइन 3 घन्टा लाग्छ आमा। तर त यस्तो राइडमा जानुभन्दा अगाडि 2-3 महिना त जिम गरेर हातको फुल ट्रेनिङ लिएर आउनु पर्दो रहेछ। बाटो हेर्नु यस्तो कच्चड कच्चड। बाइकमा चाहिँ नआउनु, बाइकमा चाहिँ आउँदै नआयो भने चाहिँ टायर घोटिसक्यो सबै।
बाटो चाहिँ लास्टै डेन्जर छ है, एक्सट्रिम अफ रोड छ। यो मनसुनमा चाहिँ हिँड्न सक्ने भए मात्र, बाइक अलिक चलाउन सक्ने भए मात्र हो, नत्रखेरि चाहिँ बाइकमा भन्दा पनि जिपमा चाहिँ ठिक हुन्छ यहाँ ट्रेकिङ जानलाई। लास्टै डेन्जर छ बाटो, बाटो नि सबै बिग्रिरहेको यो पानीले बिगाइरहेको सबै। भाइ
यहाँ छ है, यहाँबाट जाने।
यहाँबाट जाने हो माथितिर, यो यस्तो ऊ आएको छ पहिरो, यही बाटो हुँदै जाने हो है। यहाँबाट हेर्नु एम लेखिरहेको छ यहाँ, यही बाटो हुँदै जाने हो। बिचबिचमा हाइड्रो पावरहरू पनि बनिरहेको रहेछ। बाटो चाहिँ अलिकति डेन्जरै छ, अलिक केयर गरेर चलाउने हो भने चाहिँ ठिक छ बाइक, नत्र चाहिँ डट बाइकहरू भए त मजाले जान्छ। अरू बाइकहरू चाहिँ अलिकति गाह्रो छ, जान त जान्छ, रोड चाहिँ अलि डेन्जरै छ। हामी चाहिँ अब कहाँसम्म जान्छ हेरौँ, हुमखोलासम्म पुग्यो भने हुमखोलासम्म बाइक राखेर हिँड्दै जाने, अब त्यहाँसम्म पुगेन भने कहाँसम्म बाइक जान्छ त्यहीसम्म राखेर अनि हिँड्दै जाने हो। हाम्रो भाइलाई लास्टै गाह्रो भयो भनिरहेछ। ओ जति माथि आयो त्यति बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो हो कि के हो यो? यस्तो गिर्खा माटोमा चाहिँ चिप्लिन्छ, ढुङ्गे माटो भए त चढ्छ, यो गिर्खामा चाहिँ चिप्लिन्छ। फेरि बाटो यस्तो हो कि यो खोले पानी आएर बिगाएर हो कि के हो यो बाटो? भाइकोले तानेन कि के हो भाइ? ल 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 जाउँ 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 जाउँ। Oh my God. भाइ चाहिँ तलै अड्क्यो फेरि के भयो? आउनै सकिन्छ जस्तो छ भाइले, तानेन के हो? पह पह भाइ ठेल्दै ठेल्दै ल ल ल ल ल, आऊ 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 आऊ, आयो आयो आयो, हट हट। भाइले ल्यायो है ल्यायो, बाटो चाहिँ डेन्जर छ है गाइस।
बाइक धकाल्दै हिँड्दै हिँड्दै हामी के हेरेर आएको, यही हेरेर आएको। अहिले आएर मलाई त्यो एकजनाले टिकटकमा हालेको डाइलग सही लाग्न थाल्यो। ट्रेकिङ जाने भन्दा तातो पानीसम्म सब ठिक लाग्यो, यहाँ चाहिँ मलाई मन परेर छोडे है सबैहरू।
भाइ के भन्छौ त तिमी? ल
म त दाइ मुटुले ठाउँ छोडा, मुटु त भग्ला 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 गर्थ्यो त्यो माथि उकालोमा त थामेर त ढुक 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 गर्थ्यो।
म्यामलाई
मलाई त रमाइलो भएछ,
पछाडि बस्न
रमाइलो भइरह नि,
पछाडि बस्न पाइयो बेला बेला बाइक।
पायो होइन।
डर लागेको कि छैन बाइकमा?
डर त पहिलो एक्सपिरियन्स चाहिँ अन्तिम होला जस्तो भइसक्यो।
हैट, मलाई पनि उयो त हो नि, बाटो एउटै हो, गाह्रो भइरहेछ, त्यो जे होस् आइरहेछौँ हामी।
तपाईँलाई चाहिँ कस्तो लाग्छ? लाग्यो डरले हो कि चिसोले हो, मलाई पिसाब लाग्यो तलबाट 3 चोटि फेरिसक्यो, अब फेरि त 4 चोटि।
मैले अर्डर पठाइरहेको छु, एकचोटि सामान छ कि छैन
हैट, बाटो त डेन्जर छ है, त्यहाँ समाइदिनु पर्छ जस्तो एकजना। ल अलिकति उक्लेन, उक्लियो, आयो, हैट। बाटो फेरि कस्तो, यो पानी परेर चाहिँ हिजो जस्तो छ, पानी परेको हिजो बेलुका, त्यही भएर। ओए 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 ओए, ल लड्यो नि, एकछिन बह, एकछिन बह, म आउँछु भाइ, ठोक्यो पह, म आउँछु। पह पह, बाइक त केही पनि हुँदैन, यसमा ठोकिन्छ, केही भएको छैन नि तिमीलाई।
होइन, बाइक एकदम हल्का लडेको थियो
कोल्टे मात्र के टेक्न थेगेन अनि। अलिकति अलिकति अलि अलि अगाडि ठेला,
होइन, ढकालेर
अगाडि ठेला त, ठेल्नु न सबैले, नभए
खेल्नु
अलिकति ब्याक लिएर आउनु।
पर्दैन।
पर्दैन।
स्टार्ट गर बिस्तारै, अनि एकमा बिस्तारै समातेर लिएर जान्छ सबैले। ल ल
बिस्तारै।
हट गाइजहरू यस्तो छ है कन्डिसन। हुमखोलासम्म त मजाले गएको मैले देखिरहेको थिएँ, अहिले चाहिँ पानी परेर चाहिँ हिजो बेलुका अनि बाटो बिग्रिरहेको क्या सबै, यो गिर्खाले चिप्लिने, तान्छ कि तान्दैन, एउटा त बल्ल बल्ल ठेल्यो, अब यो जान्छ कि जाँदैन हेर्नु पऱ्यो। ओ यो लास्टै उकालो रहेछ यहाँ फेरि, यति चाहिँ लास्टै उकालो रहेछ। डबल लोड अलि तान्दैन कि उकालोमा। तेरि ओ बाटो त लास्टै डेन्जर डेन्जर। यहाँबाट चाहिँ अलिक सम्म छ बाटो, फेरि यस्तो डेन्जर छ कि है, यत्रो भिड छ, ल यस्तो भिड छ। हामी उहाँ त्यो देखिया छ रातो एउटा हाइड्रो, त्यही बाटो हुँदै आएको, त्यही रोड त्यहाँ अलिकति माथि देखिरह होला, त्यही रोड हुँदै आएको, त्यो डाँडो हुँदै अब कति बेर लाग्छ यहाँबाट जानलाई। यहाँ माथिसम्म आइपुग्यौँ हामी। हजुरहरूलाई चाहिँ एक्सट्रिम बाटो मनपर्छ भने चाहिँ, एक्सट्रिम राइड मनपर्छ भने चाहिँ यहाँ आउँदा हुन्छ है, डेन्जर छ।
चाहिँ आउँदै नआए हुन्छ।
आयो नि दुईजना राइडर्सहरू आउनु
ल एक स्टेप डान्स देखाइदिनु ल।
दुईजना राइडर, बुढी र केटी लिएर नआए हुन्छ। बुढी केटी दिदी लिएर नआए हुन्छ।
सोलो ठिक छ है होइन? बाटोबाट आएको हामी उहाँ तलबाट यो यही हाइड्रो हुँदै यही बाटो देख्नुभएको, यही बाटो हुँदै आएको, माथि आइसक्यो आउन चाहिँ, तर लास्टै गाह्रो छ है अहिलेको आजको उसमा चाहिँ बाटो चाहिँ एकदम गाह्रो छ। तर आइसकेपछि माथि चाहिँ रमाइलो छ है, सिन चाहिँ बवाल छ है, भ्यू चाहिँ हेर्नु त, वा ओ my God, hot दामी छ, दामी दामी। अलिकति रिक्स पनि लिइदिउँ न भनेर। ओके हट बाटो यहाँ आइपुग्यो है गाइज। ल रमाइलो भइरह नि, छेउतिर हेऱ्यो भने भिड डर लाग्ने। बाइक त फिलिङ फिलिङ नाच्छ त।
मैले पनि यस्तो बाटोमा चाहिँ चलाएर लिएर आएँ, मैले पनि यस्तो बाटोमा चलाएर चाहिँ लिएर आएँ। तर यो ढुङ्गाहरू बिचबिचमा यत्रो यत्रो पहिरो। ओहो, यहाँ त ढुङ्गा भर्खरै खस्ने रहेछ, खस्या रहेछ। यो ढुङ्गालाई उतापट्टि पल्टाइदिए त, तिनीहरू पर्दैन हो त्यो। यो भाइलाई यहाँ ढुङ्गा बिस्तारै आऊ अरे। होट, यहाँ त बस्नु नि हुँदैन। अलि अगाडि जाउँ, यहाँ त ढुङ्गा झर्दो रहेछ यार, डेन्जर छ बाटो त। ओ, माथिबाट ढुङ्गा झर्दो रहेछ, छेउछेउबाट आऊ है, ढुङ्गा झर्दो रहेछ त्यहाँ। हिँड हिँड अगाडि हिँड, माथिबाट ढुङ्गा झर्दो रहेछ के।
साह्रै बाटोमा
झर्दो रहेछ त्यहाँ, भर्खर झरेको ढुङ्गा रहेछ। हिँड हिँड बिस्तारै हिँड ल। ओ, पानी पनि यहाँ फेरि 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 झर्दो रहेछ यहाँ, ट्याक्क पानी चुहिरहने रहेछ, रसाइरहने रहेछ। त कत्रो कत्रो ढुङ्गा झरेर रहेछ बाटोमा, त्यस्तो हो भने चाहिँ अलिक गाह्रो हुन्छ फेरि। तर तपाईँहरू आउनु चाहिँ सक्नुहुन्छ है, मैले त लिएर आइसकेँ। मुस्ताङको भन्दा पनि डेन्जर रहेछ बाटो चाहिँ। मुस्ताङ जाँदा फेरि आनन्दको बाटो छ, यहाँ चाहिँ अप्ठ्यारो। जाम हो, जाम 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 ल, जाऊ भाइ जाऊ जाऊ, तानो। ओट। कहाँबाट पानी झर्छ? तपाईँहरू नि आउँदै हुनुहुन्छ अरे, एकचोटि बाटो चाहिँ हेरेर अनि जिपमा आउँदा ठिक हुन्छ कि बाइकमा आउँदा ठिक हुन्छ कि केमा आउँदा ठिक हुन्छ हेरेर मात्र आउनु होला है। हाम्रो चाहिँ फेरि पछाडिबाट ज्याकेट झऱ्यो अरे, ज्याकेट लिनु गइरहेको, अब ज्याकेट लिएर आउनु पऱ्यो। कहाँ झऱ्यो थाहा छैन, अब यी नजिकै हो भने आयो, नत्र आएन। ज्याकेट अब कहाँ झारे हो थाहा छैन। हामी चाहिँ जाँगर घरीमा आइपुग्यो है अहिले। भावी पुस्तालाई ख्याल गरी प्राकृतिक स्रोतको दिगो उपयोग गरौँ। जगरधारी सैनिक क्याम्प उचाइ हामी चाहिँ 2371 हाई मिटरमा आइसक्यो है, त्यति हाइटमा आइपुग्यो। यहाँ आइसकेपछि चाहिँ हिमालको अलिकति चुचुरो देखियो है, बल्ल अलिकति रमाइलो भयो। यहाँनिर देखिरहेको छ अलिकति। यो चाहिँ नार्चेङ गाउँमा रहेछ, गाउँमा आइपुग्यो हामी नार्चेङ गाउँमा। यहाँनिर अलिकति देखियो। हेलो साथीहरू, हामी चाहिँ झरनामा आइपुग्यौँ। अब यहाँ बाइक राखेर यहाँबाट जान्छ कि जाँदैन हेरौँ। अब बाइकमा जान्छौँ भने माथि लिएर जाने हो, जाँदैन भने बाइक यहीँ राखेर जाने हो। झरनाको सिनहरू चाहिँ कडा छ है, फेरि बवाल छ बवाल। आफ्नो गरेर आएपछि एकदम रमाइलो वाउ छ है। झरना चाहिँ यस्तो छ ल हेर्नुहोस् तपाईँहरूले। हामीले चाहिँ यहाँ खोल झरनामा अब फोटोसोटो खिचे भ्यायौँ, टिकटकहरू बनायौँ दुई चारवटा। त्यहाँबाट मासतिर म लगाइसक्यौँ, खोलाबाट मासतिर लगायो। अब मासतिर पनि बाटो चाहिँ डेन्जरै छ। मासतिर चाहिँ गाडीहरू चाहिँ गइरह, बाइकहरू चाहिँ छैन गएको भन्दै हुनुहुन्थ्यो। अब कहाँसम्म जान्छ त्यहाँसम्म लैजाउँ भनेर चाहिँ लिएर आयौँ हामीले चाहिँ। यहाँबाट लगभग 5 किलोमिटर जस्तो छ भन्दै हुनुहुन्थ्यो। बाटो चाहिँ तपाईँहरूले हेर्नुहोस् कडै छ है। पानी मात्र नपरेको भए पनि बाटो त राम्रो छ, पानी परेर चाहिँ बिग्रेको रहेछ। ल हेर बाटो चाहिँ यस्तो छ, यो बिचबिचमा ओर्लिने उक्लिने नतान्ने। अनि यस्तोमा चाहिँ यो ढुङ्गे ढुङ्गाको बिचबाट भन्दा पनि छेउछेउबाट पानी बग्ने बाटोबाट हाल्नुपर्छ कि, अनि फेरि जान्छ। टायर हिँड्ने बाटोबाट हाल्नुपर्छ अनि जान्छ, नत्र बिचबिचबाट हाल्यो भने उक्लिँदैन, अप्ठ्यारो भयो भने छेउछेउबाट यस्तो यस्तोबाट हाल्नु भने चाहिँ अनि यस्तोबाट हाल्यो भने चाहिँ जान्छ फेरि। गाह्रो छ गाइस, गाह्रो छ, गाह्रो छ गाइस, गाह्रो छ, गाह्रो गाह्रो गाह्रो। Oh my God, लास्टै गाह्रो, बाइकले तान्दैन अनि गाह्रो छ कि। यति गाह्रो गरेर गएपछि माथि गएपछिको रमाइलो चाहिँ फेरि छुट्टै छ नि त। यहाँको थकाइ चाहिँ मेट्नुपर्छ है। ओहो, यहाँबाट मासतिरको बाटो चाहिँ डेन्जर छ जस्तो छ है। भाइ के भेट्यो यहाँ, के भेट्यो?
स्ट्रबेरी खान मन लाग्यो गाइस, आउनुहोस् तपाईँलाई म स्ट्रबेरी देखाउँछु।
हाम्रो भाइले चाहिँ स्ट्रबेरी ओट
स्ट्रबेरी अब पानी पाइँदैन यताउता, यस्तो गर्ने।
कपक्क वा
अब यही स्ट्रबेरी पावरले हामीलाई बाइक त्यत्रो माथि डाँडो उकाल्नुपर्छ।
त्यो डाँडो जानुपर्छ सबै। कसरी उकाल्ने हो त्यहाँबाट?
हामीले बडीगार्ड ल्याएछौँ है।
कार्ड भन्दा नि हाम्रो गाइड भन्न मिल्छ त्यसलाई। बाटो यस्तो छ यहाँ, यस्तो यहाँबाट आएको माथितिर त्यस्तो छ। अब कसरी जाने हो माथितिर? यहाँको बाटो चाहिँ लास्टै डेन्जर छ है, लास्टै डेन्जर छ। अब यहाँ बिस्तारै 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 सिङ्गल जानु पऱ्यो यहाँबाट चाहिँ। यहाँबाट सिङ्गल पनि सकिन्छ कि सकिँदैन, उक्लिन्छ कि उक्लिँदैन थाहा छैन, सिङ्गलै जानु पऱ्यो। नरोकिकन गयो भने त जान्छ होला, नत्र गाह्रो छ। खुट्टै भेटिँदैन फेरि, यो बाटै बिग्रेर ठाउँमा खुट्टै पनि भेटिँदैन। खुट्टो भेटेन भने फेरि डेन्जर छ। खुट्टो भेटिने जेलसम्म त जान्छ, खुट्टो नै नभेटिने ठाउँमा चाहिँ फेरि उक्लिँदैन फेरि। भाइ सँगसँगै नआऊ, अलिकति ग्याप राखेर आऊ ल, फेरि त ओह्रालो झर्छ नि त। हजुर अँ त्यो गर्दा पनि हुन्छ। पह यति उक्लेपछि जान्छ। हेरौँ है त। ओहो ओ my God, कस्तो ब्यालेन्सै नभएको जस्तो। भाइले भने जस्तै गर्नुपर्छ कि अब बाइक एउटा राखेर उकालेपछि चाहिँ अनि लिएर जानु पर्ला जस्तो। ओ my God, ओ सबभन्दा डेन्जर बाटो चाहिँ यहाँ रहेछ है गाइस। ओ बाइकै उता उता पो जान्छ त यार। भाइ यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ डेन्जर बाटो, कसरी उकाल्ने होला त। समाउन आउनुपर्छ। अब उक्लेन भने माथितिर यस्तै रहेछ भने चाहिँ छोडिदिने। बाइकै अड्डेन कि, पख म आउँछु। बाइकलाई चाहिँ त्यो छोडिदिनु पऱ्यो, त्यो भाइको बाइक समात्नु पऱ्यो पहिला, त्यो माथि उचालेर ठेल्नु पऱ्यो अनि लानु पऱ्यो। ल भाइ ल, अगाडि ढुङ्गा खाऊ, अलिक पछाडि तान। ल ओइ ओइ अब उठ, तलै लगेर राखिदियो, माथितिर जाँदैन रे, तलै लैजाउँ एकछिन बस ल। बाइक यहाँ पार्किङ गरिदिउँ, माथि उक्लिने यहाँ राखिदिएर गयो। सोधेर यहाँ हाइड्रोमा सोधेर यहीँ राखेर गएको, माथितिर गएन।
अब बल्ल फर्किनु लाग्यो भाइ। गाइस हामी चाहिँ छोटेपा आइसक्यो। आउनु म तपाईँहरूलाई देखाउँछु यहाँ छोटेपा। छोटेपा 2484 किलोमिटर माथि आइपुग्यो। हामी त अझै माथि लगभग 2 किलोमिटर माथि बाइकमा गएको थियौँ। अनि बाइक नगएर उचाल्दा उचाल्दा कति भएर यहाँ यो तल उसरी चाहिँ हाइड्रो पावर, त्यसको तल उतापट्टि ऊ त्यो टिनको जातो छ नि जस्ता हो, त्यहाँनिर बाइक राखेर राख्नु त्यो सिमेन्टी राख्ने ठाउँमा। अब के हुन्छ, अब 3-4 दिन त्यहीँ बाइक रहन्छ। यस्तो राम्रो ठाउँ छ। तपाईँहरू चाहिँ सकेसम्म बाइकमा चाहिँ नआउनु, बाइकमा नआउनु, बरु गाडीमा मस्त 8000 तिरे पनि गाडीमा आउनु, एकदम आनन्द।
भाइहरू चाहिँ आउँदैछन्, भाइ बहिनी चाहिँ आउँदैछन्, म चाहिँ माथि आइपुगेँ, अलि माथि छु। भाइ हिँड्न गाह्रो छ, गाह्रो छ है हिँड्दालाई। एउटा म्याडम त्यहाँ आउँदै हुनुहुन्छ। अब जाने बाटो चाहिँ यही हो। ओ ल गाइजहरू, हामी चाहिँ यहाँ माथि आइसक्यौँ, लगभग 1.5 घन्टा हिँड्यौँ
अब 1.5 घन्टा बढी हिँड्छु दाइ।
यहाँ। त्यसपछि यहाँ माथि आइपुग्यो।
यता मलाई देखाउनु गाइस, अरू त मलाई के होइन, भोक चाहिँ लागेको।
ल भाइ
अब भात खाने। अब ऊ त्यहाँ एउटा घर देखियो, त्यो जस्ताको घर। त्यो एउटा टिकटकमा एउटा भाइरल थियो नि त्यो भा, यस्तरी घिउ हालेको भात बुझ्ने।
यो त्यसरी खाने हो।
त्यसपछि खाने त।
यो डाँडोभन्दा उतापट्टि हामीले घरहरू देखिरहेछौँ, त्यहाँ गएर खानुपर्छ। गाइस, हामी चाहिँ ट्याक्क हुमखोलामा आइपुग्यौँ अहिले। अब यहाँबाट चाहिँ जाने म्याप यस्तो छ।
अन्नपूर्ण बेस क्याम्प चाहिँ हाम्रो यहाँ छ।
हामी कहाँ पुग्यौँ?
अहिले हामी यहाँ हुमखोला छ। हुमखोलाबाट 2 घन्टापछि हो, त्यहाँ पुगिन्छ।
साँधीखर्क।
त्यहाँबाट फेरि 2 घन्टा राइड गरेपछि यो के हो?
बुस्केट बेला।
बुस्केट बेलामा पुगिन्छ। बुस्केट बेलाबाट ट्याक्क 2 घन्टापछि सुनखोला।
हामी आज बुस्केट बेलामा गएर बस्छौँ। ल साथीहरू, हामी चाहिँ यहाँ अब हुमखोलाबाट खानासाना खाएर 1:15 भयो। अब यहाँबाट निक्लिन लागेको, कतिखेर माथि पुगिन्छ अब। ठ्याक्कै 1:15 भयो, खानासाना खायौँ यहाँ आएर। अब यहाँबाट हुमखोलामा आइपुग्नु भयो भने चाहिँ यहाँबाट लाग्ने टाइम चाहिँ यति छ है। कहाँसम्म पुग्नुहुन्छ यति टाइम लाग्छ, हेर्नुहोस्।
हामी चाहिँ यस्तो जङ्गलको बिच बिचबाट ठाडो उकालो, सिधै ठाडो उकालो हिँड्नुपर्छ यहाँबाट।
हिँड्ने बाटो चाहिँ यस्तो छ है। यहाँबाट चाहिँ झर्ना किलिलिलिलिलि आइरह। हिँड्ने बाटो चाहिँ यस्तो छ। हाम्रो टोलीहरू चाहिँ ल अगाडि बढिरह है। टोलीहरू अगाडि बढौँ।
हस् सर।
यहाँ चाहिँ यो ढुङ्गा चाहिँ ट्याक्क गोगल साप जस्तो, सापको जस्तो टाउको भएको जस्तो छ है। ट्याक्क ढुङ्गा, खतरा ढुङ्गा भेट्यो है आउँदै बाटोमा। यहाँ चाहिँ बाटो पनि ट्याक्क खोला बगे जस्तो, झर्ना आएको जस्तो छ है। हिँड्ने सिँढीमै ट्याक्क पानी बगिरह माथिबाट, बाटो पनि बगिरह। गाइजहरू, हामी चाहिँ हुमखोलाबाट लगभग 1.5 घन्टा जति हिँडिसकेपछि चाहिँ आइपुग्यो।
बस्नु त एकछिन।
पुल आउनेसम्म चाहिँ आधी घन्टा 45 मिनट जस्तो लाग्यो। त्यहाँबाट 45 मिनट जति चाहिँ लास्टै ठाडो उकालो छ, एकदम गाह्रो, पानी परिरहेको सिम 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 सिम, लास्टै गाह्रो भइरहेछ।
गुनासे डाँडा यहाँ तपाईँहरू ट्याक्क यहाँ देख्न सक्नुहुन्छ। गुनासे डाँडा देखेको ट्याक्क यहाँ देखेपछि अनि यहाँ बस्ने ठाउँ छ, आरामले यहाँ बस्नु होला। फोहोर चाहिँ जथाभावी नफालिदिनु होला।
हामी अब यहाँबाट एकछिन तल हिँडिसकेपछि फुटफुटे झर्ना आउँछ, लगभग 15 मिनट ओह्रालो झरेपछि त्यहाँ भेट्नेछौँ गाइजहरू है।
गाइज, हामी चाहिँ अहिले अन्नपूर्ण फर्स्ट नर्थर्न बेस सायद देखेर आइपुगेका छौँ। आमामा, यति गाह्रो भयो भने यति गाह्रो। गाइज, अब हाम्रो चाहिँ डे टूको बस्ने स्टेसन आयो। यो हाम्रो आजको बस्ने ठाउँ भनेको गुफापात, गुफापात यहीँ बस्ने आज। अब हामी भोलिको चाहिँ भोलि बिहानै उठेर ट्याक्क अन्नपूर्ण बेस क्याम्पतिर लागिन्छ। ए ट्याक्क हामी आज हाम्रो यहीँ बसोबास। हस् त बाबा।